कहाँनिर जोड्न चाहन्छु भने आज यो लिम्बुवान भूमि 1831 देखि निरन्तर आन्दोलनमा छ। यो आन्दोलनलाई यो सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हिजो एमालेको पालामा पनि यो लिम्बुवान आन्दोलनलाई सम्बोधन गरेन। आज यहाँ लोकतान्त्रिक गठबन्धनले पनि यो आन्दोलनलाई सम्बोधन गर्न खोजिरहेको छैन। र जहिले यो लिम्बुवान र किराँत आन्दोलन सडकमा उत्रिरहनु पर्दाखेरि यो यत्रो जनमानस, हजारौं हजार जनमानस चाहिँ आफ्नो चाहिँ के अरे व्यापार व्यवसाय गरेर खाने समयमा आन्दोलन गरिरहँदाखेरि देश परिवर्तन हुन्छ। तपाईँहरू बिजनेस गर्ने, तपाईँहरू राज्यको ढिकुटीबाट बिजनेस गर्ने, व्यापार गर्ने, अनि यहाँनिर तपाईँको हजारौं लाखौं आम के अरे तपाईँको उत्पीडित समुदायहरू जहिले सडकमा आन्दोलन गरिरहने, आधीभन्दा बढी हिस्सा सडकमा आन्दोलन गर्ने अनि आधी हिस्साले चाहिँ तपाईँको व्यापार बिजनेस गर्ने, अनि आधा देश विकास हुन्छ। हो, हामीले यही कुरा भन्नु खोजेको। श्रीलङ्काको हालत त्यही भएको हो। श्रीलङ्कामा तपाईँको त्यहाँका तमिलहरू तपाईँको के अरे तपाईँको एउटा सङ्घीयताको लागि आन्दोलन गरे। लिम्बुवानको आन्दोलन त्यही जोड्न चाहन्छु। त्यहाँका साथीहरू के भने हामीलाई सङ्घीयता चाहियो, हाम्रो जाति उत्पीडित छ, यो उत्पीडित समुदायलाई अगाडि बढ्नको लागि छुट्टै प्रान्त चाहियो भन्दाखेरि श्रीलङ्काको सरकारले त्यो कुरालाई मानेन र त्यहाँका तमिल साथीहरूले स्वतन्त्रताको आन्दोलन, सङ्घीयतादेखि स्वतन्त्रताको आन्दोलनतिर कन्भर्ट भए। विश्वभरिको तपाईँको के अरे तमिलहरूले चाहिँ के अरे पैसा भोक्ताए। त्यो पैसा त्यहाँको राष्ट्र परिवर्तनको लागि, विकासको लागि खर्च गरेको भए के हुन्थ्यो? र श्रीलङ्का सरकारले पनि गोला के अरे तपाईँको बारुद किनेर चाहिँ त्यसलाई चाहिँ हान्ने काम मात्रै गरे। तपाईँको अरबौं अरब अमेरिकन डलरहरू त्यहाँनिर त्यो आन्दोलनलाई दमन गर्नको लागि सकियो र श्रीलङ्का गरिबीको रेखामुनि तपाईँको गरिबी त्यसरी चाहिँ के अरे तपाईँको फस्दै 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 गयो र आज श्रीलङ्का टाट पल्टिरहेको छ। भोलि यो लिम्बुवान आन्दोलनलाई सम्बोधन गरेन भने, यो किराँत आन्दोलनलाई सम्बोधन गरेन भने, यो सङ्घीयताको आन्दोलनलाई सम्बोधन गरेन भने गौरववासीले भनिदिनुहोस्, ती नेकपा एमालेको जनप्रतिनिधि साथीहरूलाई भनिदिनुहोस्, यो लिम्बुवान आन्दोलन सङ्घीयता सम्बोधन भएन भने स्वतन्त्रताको आन्दोलनतिर जाँदैन भन्ने कसले ग्यारेन्टी लिन सक्छ? 250 वर्षदेखि हामी सङ्घीयताको लागि लडिरहेको छौँ, तर सङ्घीयता दिँदैन। काठमाडौँले बारम्बार हेपिरहन्छ भने यो लिम्बुवान जहिले नेपालको अधीनभित्र रहेर बसिरहनु पर्छ भनेर भोलि गएर त्योभन्दा फरक विचारहरू सिर्जना हुन सक्छ।